सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
नमस्कार, खबरहरूको संगालो सूचना केन्द्र टिभीमा यहाँहरू सबैलाई स्वागत छ। पछिल्ला केही दिन यता बालुवाटार जग्गा प्रकरणले निकै चर्चा परिचर्चा पाइरहेको छ। यसै विषयमा नेपाली काङ्ग्रेसका चर्चित नेता विजय कुमार गच्छेदार जेल पर्न सक्ने सम्भावनाको खबर बाहिरिएसँगै काङ्ग्रेसभित्र रडाको नै मचिएको छ। रामचन्द्र पौडेलले लाल झण्डा ओढेपछि जुनसुकै खत माफी हुन्छ भनेर टिप्पणी गरेका छन्। साथमा उनले कमरेडको सिरानीमुनि लालपूर्जा, विजय गच्छेदारलाई मुद्दा भन्ने पनि व्यक्त गरिरहेका छन्। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललित कला निवास जग्गा भिनामिना प्रकरणमा दर्ता गरेको मुद्दाले संशय उत्पन्न गराएको बताएका छन्। आफ्नो पार्टीका उपसभापति समेत रहेका पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छेदार लगायत 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता भएसँगै पौडेलले यस्तो प्रतिक्रिया जनाएका हुन्। अख्तियारको बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा अदालतले दायर गरेको मुद्दाको प्रकृति हेर्दा अनौठो संशय र प्रश्न उब्जिएको छ, पौडेलले सामाजिक सञ्जालमा ट्विट गरेका छन्। लाल झण्डा ओढेपछि जुनसुकै खत पनि माफी हुन्छ भन्ने भनाई कतै पुरा हुने त होइन भन्ने पनि उनको भनाइरहेको छ। काङ्ग्रेसका अर्का नेता अर्जुन नरसिंह केसीले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा गम्भीर त्रुटि, आशंका र पूर्वाग्रह देखिएको दावी गरेका छन्। उनले लेखेका छन्, राजनीति आग्रहबाट कसैलाई फसाउने र कसैलाई बचाउने बदनियत देखिँदा भ्रष्टाचार नियन्त्रण होइन, प्रतिशोध मात्र देखिन्छ र यसबाट संवैधानिक संस्थाहरूको विश्वास गुम्ने पनि उनले बताएका छन्। कमरेडको सिरानीमुनि लालपूर्जा, विजय गच्छेदारलाई मुद्दा भन्दै कुराहरू बाहिरिरहेका छन्। काङ्ग्रेसका प्रवक्ता विश्वप्रसाद प्रसाईले पनि यो प्रकरणमा असन्तुष्टि जनाएका छन्। नीतिगत निर्णय गर्ने व्यक्ति र उक्त जग्गा खरिद गर्ने नेता जोगिएर गच्छेदारलाई निशाना बनाएको पौडेलको आरोप रहेको छ। शर्माले ट्विटमा भनेका छन्, माधव कुमार नेपालको पालामा नीतिगत निर्णय भयो। एक पूर्व मन्त्री कमरेडको सिरानीमुनि लाल पूर्जा अझै पनि छ। मुद्दा कसलाई, विजय गच्छेदारलाई? प्रवक्ता शर्माले अङ्ग्रेजी निबन्धकार तथा उपन्यासकार जर्ज अरवेलको पुस्तक एनिमल फर्मको सबै जनावर समान हुन्छन् तर केही जनावर अरूभन्दा बढी समान हुन्छन् भन्ने भनाई उद्धरण गर्दै लेखेका छन्। मन्त्रीपरिषदले सामूहिक रूपमा गरेका निर्णयहरू आफ्नो क्षेत्राधिकारमा नपर्ने भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध मुद्दा नचलाउनु पर्ने निर्णय सुनाएको थियो। सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी र नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलका छोरा नवीन पौडेल विरुद्ध पनि मुद्दा चलाउनु नपर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णय रहेको छ। बालवाला न्यायाधीश रेग्मी र महासचिवका छोरा पौडेलले जग्गा जफत गर्ने प्रयोजनका लागि समेत प्रतिवादी नबनाएको अख्तियारको निर्णयमा उल्लेख गरिएको छ। अब यसले नेपाली राजनीतिमा कुन खालको चर्चा र परिचर्चा अथवा बहस सिर्जना गर्छ त्यो भने हेर्न बाँकी नै छ। काङ्ग्रेसले यसै विषयमा छलफल गर्न भनी बुढा नीलकण्ठमा भर्खरै छलफलको लागि आफ्ना नेताहरूलाई बोलाएको छ। काङ्ग्रेसले के निर्णय गर्ला, सत्ताले के गर्ला अथवा सरकार विरुद्ध यसपछि कस्तो अभियान काङ्ग्रेसले चलाउला, यो विषय खबरको विषय रहने नै छ। हामी हरेक खबर तपाईहरुको बीचमा प्रस्तुत गर्ने नै छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार।